प्लानिङ गरेर रविलाई भित्रै राखेको त होइन कतै?
यो नाटक होइन, हेर्नुहोस्, बिल्कुलै नाटक होइन। मैले सुरुदेखि यहाँलाई भन्दै पनि आएको छु, यस अगाडिको अङ्क पनि मैले धेरै बोलेँ। उहाँको विरुद्ध उजुरी पर्यो, उहाँले अपराध गरेको देखिन्छ। पहिलो कुरा त संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गर्यो। संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गरिसकेका छन्। अनि नेपाल सरकारको नाममा एउटा निर्देश अनुसन्धान एउटा गर्नु भनेर निर्देशन जारी पनि गर्यो।
रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ अब यातना दिइरहेछ, थुनिरहेछ, यसको कानुनमा के छ यस्तो?
वास्तवमा अहिले रवि लामिछानेलाई यातना दिएको होइन र क्रूर अमानवीय यातना कुनै किसिमले प्रताडित गरिएको अवस्था होइन।
हजुर
रवि लामिछानेका विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जाहेरी पर्यो विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा, र जाहेरी परेपछि अनुसन्धानको क्रममा उहाँलाई हिरासतमा राखियो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्दै आइरहेको छु। यसै क्रममा आज चर्चित अनुहारको साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ चर्चित अधिवक्ता कृतिनाथ शर्मा पौडेल। उहाँ रवि लामिछानेको विरुद्धमा पहिलादेखि बोल्दै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ।
यस, धन्यवाद।
आराम हुन्छ सर?
आरामै छ।
के छ खबर
अहिले रवि लामिछानेकै चर्चा छ।
रवि लामिछानेको बारेमा? त्यसको उहाँको अब उहाँको लागि रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ अब यातना दिइरहेछ, थुनिरहेछ, यसको कानुनमा के छ यस्तो?
वास्तवमा अहिले रवि लामिछानेलाई यातना दिएको होइन र क्रूर अमानवीय यातना कुनै किसिमले प्रताडित गरिएको अवस्था होइन।
हजुर
रवि लामिछानेका विरुद्ध श्रृङ्खलाबद्ध रूपमा जाहेरी पर्यो विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा, र जाहेरी परेपछि अनुसन्धानको क्रममा उहाँलाई हिरासतमा राखियो र म्याद थप्ने कार्यहरू भइरहेको अवस्था छ।
हजुर
भने एउटा हिरासतमा उहाँ हुनुहुन्छ, मुद्दा अनुसन्धान को काम कारबाही अघि बढ्दैछ र अनुसन्धानको क्रममा उहाँको बयान लिने कामहरू, बुझ्ने कामहरू, कागजहरू फाइल झिकाउने कामहरू भइरहेको हुनाले उहाँलाई कुनै किसिमको अमानवीय यातना दिएको होइन।
हजुर
र अहिले बजारमा एउटा के आयो भन्दाखेरि स्पेसल्ली रासोपाका कार्यकर्ता, रासोपाका नेताबाट यो ल्याइएको शब्द हो। यो क्रूर अमानवीय यातना दियो भने कुनै उहाँलाई सम्मानजनक व्यवहार गरिएको छ। प्रहरी प्रशासनले दाबी पनि गरिरहेको छ, भनी पनि रहेको छ, उहाँलाई हामीले कुनै पनि किसिमको प्रताडित गरेका छैनौँ, हामीले उहाँलाई सम्मानजनक व्यवहार गरेका छौँ भनेको भन्नुले यो कुनै पनि न्यायिक हिरासतमा हुनुहुन्छ। हेर्नुहोस्, अहिले उहाँ न्यायिक हिरासतमा भएको व्यक्तिलाई अमानवीय यातना दिने भन्ने कुरै आउँदैन।
हजुर
राज्य संयन्त्रले अनुसन्धान गर्दैछ सही तथ्यताको आधारमा भने यस्तो अवस्थालाई जुन उहाँका पक्षधरबाट जुन अमानवीय यातना दियो, क्रूर अमानवीय यातना दियो भनेर भनिएको छ, त्यो प्रथम दृष्टिमै गलत हो।
हजुर
म तपाईँलाई मुलुकी अपराध संहिताको दफा 167 भएको व्यवस्थालाई मैले आम दर्शकलाई निवेदन गर्न चाहन्छु।
हजुर
यो मुलुकी अपराध संहिताको दफा 167 ले के भन्छ भने को व्यवस्था यो होइन, किनभने यो यहाँ के भन्छ भने प्रचलित कानुन बमोजिम कानुनको कसुरको अनुसन्धान गर्ने, अभियोजन गर्ने जिम्मा राज्य सरकारले पाएको हुन्छ, कानुनको कार्यान्वयन गर्ने र कानुन बमोजिम नियन्त्रण र हिरासतमा राख्ने व्यक्तिले, अधिकारीले कसैलाई पनि के त भने यातना दिन गराउनुहुन्न भनिएको छ। त यो व्यवस्था चाहिँ छ। यो कुरालाई लिएर उहाँहरूले अहिले कुरा राख्नु पनि भएको छ। तर यो यस धारा सरी दफा 167 को व्यवस्था यो होइन। यो अहिले उहाँको न्यायिक हिरासत हो। न्यायिक हिरासतमा उहाँलाई अनुसन्धान गर्ने कार्यहरू भइरहेको छ। उहाँलाई कुनै किसिमले क्रूर, निर्मम, अमानवीय र अपमानजनक व्यवहार गरिएको छैन। मैले अघि पनि राखिसकेँ। भनेपछि यो अवस्थालाई उहाँले के त भन्दाखेरि हामीलाई जुन यो व्यवस्थामा जुन व्यवस्था गरिएको छ, यो व्यवस्थालाई जुन बर्खिलाप गरियो भनेर उहाँ दाबी गरिरहनु भएको छ, त्यो कुनै पनि उहाँसँग अथेन्टिक आधार छैन। उहाँ मैले अझै पनि के प्रश्न पार्न चाहेँ भने रविजी अहिले न्यायिक हिरासतमा हुनुहुन्छ, मैले अघि पनि राखेँ। न्यायिक हिरासतमा अनुसन्धानले अनुसन्धान गर्दैछ। उहाँकाले गरेका गल्ती, उहाँले गरेका कसुरजन्य कार्यहरूलाई अदालतमा लैजाने एउटा कार्यहरू हुँदैछ तीव्र गतिमा। यस्तो अवस्थामा उहाँलाई के त भने कुनै किसिमको उहाँका विरुद्धमा के त भने उहाँलाई हैरानी गर्ने कामहरू भएको होइन।
र अनुसन्धानलाई हामी राज्यलाई हामीले सहयोग गर्नुपर्छ। एउटा आम नागरिकले भने राज्य संयन्त्रलाई जुन अविश्वास गर्ने कामहरू यतिखेर रविजीका पक्षधरबाट भइरहेको छ त्यो बिल्कुल एउटा निन्दनीय कुरा हो। राज्य सरकारलाई सहयोग गर्नुपर्दछ, राज्यलाई सहयोग गर्नुपर्दछ, प्रहरी प्रशासनलाई हामीले सहयोग गर्नुपर्छ। सही तथ्य बजारमा आओस्, अदालतमा आओस् भन्ने कुरामा अहिले प्रहरी लागेको छ।
प्रहरी अधिकृतज्यूहरूले पनि उहाँलाई चाहिँ महान एकदम अपराधी हो भनेर रातारात उहाँलाई चाहिँ यताबाट उता, उताबाट यता सार्ने कामहरू पनि भइरहेछ। यस्तो गर्दाखेरि अलिकति मानवीय हनन भएको जस्तो लागेन?
यो बिल्कुलै होइन। हेर्नुहोस् है, अब मलाई के लाग्छ भन्दाखेरि म रविजीको विरुद्धमा प्रारम्भदेखि नै मैले बहस गरेँ। नागरिकताको प्रकरणमा पनि म सम्मानित अदालतमा मैले बहस गरेको थिएँ, पासपोर्ट काण्डमा पनि मैले सम्मानित अदालतमा बहस गरेको थिएँ। त्यो पासपोर्ट काण्ड पनि मुद्दा अदालतमा विचार दिन्छ। अहिले उहाँलाई अहिले के आयो भने एक ठाउँबाट अर्को ठाउँबाट जुन रातारात सारियो त्यसले गर्दाखेरि उहाँलाई एउटा दुर्व्यवहार गरियो भनेर आयो, तर त्यो गलत कुरा हो।
हजुर,
अनुसन्धानको लागि उहाँलाई लान मिल्छ। हेर्नुहोस्, उहाँलाई एउटा सम्मानजनक तरिकाले लगिएको छ। मैले अघि भने उहाँलाई किसिमको उहाँका मानव अधिकारमाथि कुनै हनन भएको छैन। अनि अपराध गर्ने, गल्ती गर्ने, सहकारीको रकम अपचलन गर्ने, राष्ट्रमाथि एउटा धोका घडी सिर्जना गर्ने, जालसाज गर्ने, अनि मलाई चाहिँ मेरो मानवाधिकार हनन भयो भनेर जुन उहाँले भनिरहनु भएको छ त्यो गलत कुरा हो। नेपाली जनतालाई भ्रमित गर्ने कामहरू उहाँको पक्षधरबाट भइरहेको छ। अब अदालतले उहाँलाई अपराधी अथवा निरपराध भन्ने कुरो अदालतले बोल्ने हो, मैले बोल्न चाहिनँ।
उहाँ अहिले
तर अहिले अनुसन्धान, सिङ्गो अनुसन्धानलाई असहयोग गर्ने किसिमले सिङ्गो प्रशासनमाथिको जुन प्रश्न एउटा चिन्ह खडा गर्ने गरी जुन उहाँका समर्थकहरू प्रस्तुत हुनुले यसले कानुनी राज्यको उपहास हो भएको देखिन्छ। हेर्नुहोस्, यतिखेर अहिले विभिन्न नेतागणबाट, पार्टीबाट, कार्यकर्ताहरूबाट पनि यो रवि निर्दोष छ भनेर पनि बजारमा आयो, तर होइन नि, त्यो त न्यायालयले बोल्ने हो। रवि निर्दोष छन् या दोषी छन् भन्ने कुरा भोलि न्यायालयले बोल्ने कुरा हो। अहिले न्यायालयले अनुसन्धानले अनुसन्धान गर्दैछ, न्यायालयमा मुद्दा विचाराधीन छ, त्यो विषयलाई लिएर उहाँ नेताहरू बोल्न मिल्छ। अहिले बाहिर चाहिँ केही नेताहरूबाट, सर्वमान्य नेताहरूबाट रविलाई हाजी जवानीमा छाडे हुन्छ भनेर प्रचण्डजीले पनि बोल्नुभयो हिजो एउटा कार्यक्रममा, होइन।
हो
अब त्यसले गर्दाखेरि उहाँले नि बोल्न मिल्छ। अदालतमा विचाराधीन भएको मुद्दालाई उहाँले अदालतको मुद्दालाई प्रभाव पार्ने गरी बोल्न उहाँलाई छुट छैन। कारण त्यही भएर स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि जुन एउटा के प्रहार गर्ने कामहरू यतिखेर भएको छ र सिङ्गो अनुसन्धानमाथि अविश्वास खडा गर्ने कामहरू भएको छ, त्यसलाई उहाँले सच्याउनु पर्दछ, सचिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
भन्न खोजेको के छ भने रवि लामिछाने अहिले अभियुक्त मात्रै हो, अपराधी होइन, अदालतले ठहर गरेको पनि छैन, होइन? यस्तो बेलामा तपाईँको रातारात यो ठाउँ सारी भन्नाले चाहिँ अब के रातको 12 बजे पनि सिडिओ कार्यालय खोल्छ, डिएसपी कार्यालय खोल्छ, वकिलको कार्यालय खोल्छ भन्ने कुरा मेरो क्वेसन हो हजुरलाई।
यो कुरा यसको जवाब त मैले दिइ पनि सकेँ। अब म पनि अझ छोटकरीमा मैले के भन्न चाहेँ भने तपाईँको टेलिभिजनबाट उहाँका विरुद्धमा तमाम ठाउँमा उजुरी परेको छ, धेरै ठाउँमा जाहेरी परेको छ, धेरै ठाउँमा उजुरी परेको छ।
हजुर
अनुसन्धानले अनुसन्धान गर्नै नपाउनु, अनि अनुसन्धानले अनुसन्धान गर्दा बित्तिकै उहाँको मानवाधिकार हनन हुने, उहाँलाई क्रूर अमानवीय यातना दिएको भन्न मिल्छ। अनि गल्ती आफूले गर्दै जाने, अपराध जन्ने, कसुर जन्ने कार्य गर्दै जाने, अपराधी कार्यमा आफू संलग्न हुने, अनि अपराध गरेको हो या होइन भनेर अनुसन्धानले चाहिँ अनुसन्धान गर्दा बित्तिकै रोइलो गर्नुपर्ने कारण किन? यो त मिल्दैन। हेर्नुहोस्, अनि अहिले तपाईँको हेर्नुहोस्, अब रविजीको एउटा हेर्नुहोस् न, अब रविजीको विरुद्धमा अहिले सहकारीको अपचलन गरेको भनेर पनि आएछ, उजुरी परेको छ। हेर्नुहोस्, उजुरी परेको छ।
हजुर,
यहाँ यही विषयमा हामी आज संवाद गर्दैछौँ। सङ्गठित अपराधमा पनि उहाँलाई मुद्दा चलाइँदैछ र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चल्दैछ, बेग्ला बेग्लै मुद्दा चल्दैछ। हेर्नुहोस्, भने यो एउटा सङ्गीन प्रकृतिको मुद्दा विरुद्ध उहाँको जाहेरी परेको छ, अनुसन्धानले अनुसन्धान गर्दैछ भने सबै कुराहरू बुझ्नुपर्ने हुन्छ अनुसन्धानमा। अनुसन्धान त एकदम गहनतम तरिकाले, सूक्ष्म तरिकाले अनुसन्धानका कार्यहरू अघि बढाउँदैछ भने यस्तो कार्यलाई क्रूर अमानवीय यातनाको संज्ञा दिनु मिल्छ? क्रूर अमानवीय बिहेको एउटा अपमानजनक व्यवहारको परिभाषाभित्र पर्छ? निश्चित रूपमा पर्दैन। भनेपछि यो अहिले यतिखेर देखिएको छ। हेर्नुहोस्, अब यसलाई अपराधलाई छोप्ने कामहरू, ढाक्ने कामहरू गर्ने कामहरू एकातिर उहाँका समर्थकबाट भएको छ। सडक सङ्घर्षका नाराहरू आए, केही समय अगाडि देखियो हामीले, सडक तताउने कामहरू भयो भने अनुसन्धानलाई सहयोग नगर्ने, राज्यलाई सहयोग नगर्ने भने यो राज्यलाई अनुसन्धानलाई असहयोग गर्ने कामहरू उहाँबाटै भइरहेको अवस्था छ। यो एकदम हुनु हुँदैन। हेर्नुहोस्, प्रजातन्त्रलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई यसले संस्थागत गर्दैन। जो कोही व्यक्ति पनि कानुनको दायराभित्र हुनैपर्छ।
कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। रुल अफ ललाई, कानुनी राज्यलाई एउटा सबल पक्ष, एउटा सबलीकृत गर्नको लागि यहाँहरू हामी सञ्चार जगत, नेतागण, राजनीतिक दलहरू, नागरिक समाज सबै हातेमालो गर्दै अघि बढ्नुपर्दछ। अनि बल्ल लोकतन्त्रलाई एउटा सुदृढ गतिमा लोकतन्त्रले फड्को मार्छ, गणतन्त्र संस्थागत हुन्छ, कानुनी राज्यलाई सबलीकृत हुन्छ भने यो जब कानुनको राज्यमाथि जब धावा बोल्ने काम हुन्छ त्यसले गणतन्त्रलाई अप्ठ्यारो अवस्थामा पार्छ। हेर्नुहोस्, लोकतन्त्रले फड्को मार्न सक्दैन, लोकतन्त्रले सही ट्र्याक लिनै सक्दैन। यतिखेर कानुनी राज्यलाई असफल गराउने कार्यहरू उहाँ लागिरहनु भएको छ। मानौँ, जस्तै मैले भनौँ, अब मर्निङ सो the day भनेर भनिन्छ नि, हेर्नुहोस् त, एउटा उखानै छ मर्निङ। अब यो हिजोको ब्याकग्राउन्डमा तपाईँको हेर्नुहुन्छ भने उहाँलाई अब हेर्नुहोस्, हिजोको ब्याकग्राउन्ड हेर्दै जानुहुन्छ भने उहाँका विरुद्धमा, रविका विरुद्धमा मुद्दा अमेरिकामा, संयुक्त राज्य अमेरिकामा मेरील्यान्ड स्टेटमै कर छलीका मुद्दाहरू छन्। हेर्नुहोस्, 8वटा मुद्दामध्ये 3वटा मुद्दा चल्दैछन्। त्यो चल्दा चल्दैको अवस्थामा उहाँ नेपाल आउनुभयो र नेपाल आएर उहाँले चाहिँ के त भने चुनाव लडेको देखिन्छ।
के अन्तर्राष्ट्रिय अदालतमा पनि उहाँको मुद्दा अहिले?
अन्तर्राष्ट्रिय अहिले संयुक्त राज्य अमेरिकामा उहाँको मुद्दा अझै पनि विचाराधीन छन्, कर छलीका मुद्दाहरू छन्, विभिन्न किसिमलाई एउटा के त भने राज्यलाई कर नतिरेको अनि त्यसपछि यस्ता मुद्दाहरू उहाँको विरुद्ध अझै पनि परेको छ। त्यो मुद्दा किनारा हुन बाँकी छ। त्यो अवस्थामै अमेरिकी नागरिक हुँदाहुँदै नेपाल आउनुभयो र नेपाल आएर चुनाव उहाँले लड्नुभएको देखिन्छ विगतमा। र चुनाव लडेपछि उहाँले अमेरिकाको नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वत खारेज हुन्छ। त्यो अमेरिकी नागरिकको हैसियतमा उहाँले चुनाव लड्नुभयो, उजुरी पर्यो, उहाँले चुनाव पनि जित्नुभयो। पछि सर्वोच्चमा हामीले रिट गयौँ, सर्वोच्चले खारेज गरिदिएको, सांसद पद खारेज गरिदिएको छ, पुनर्प्राप्तिको लागि चाहिँ व्यवस्था गर्नु भनेर भनिदिएको छ। हेर्नुहोस् त, अनि उहाँले पछि नागरिकता उहाँले प्राप्त गर्नुभयो। भनेपछि उहाँको हिजो हिस्ट्री हेर्नुहोस् न, हिजोको उहाँको ऐतिहासिक ब्याकग्राउन्ड हेर्नुहोस् त, उहाँले गरेका कामहरू, त्यो ब्याकग्राउन्डले पनि के त भने धेरै उहाँले श्रृङ्खलाबद्ध रूपमा अपराध गर्दै आउनु भएको छ। यो मात्रै कुरा होइन, अहिले यो सहकारी ठगीको मात्रै कुरा होइन। अहिले बजारमा जुन यहाँ आज हामी छलफल गर्दैछौँ यो के त भने सहकारी ठगीको विषयमा, यस अगाडिको घटनाक्रम हेर्नुहोस् त, श्रृङ्खलाबद्ध रूपमा उहाँले अपराधजन्य कार्यहरू गर्दै आउनुभएको छ। अदालतले दोषी पनि उहाँलाई ठहर गरिसकेको छ, उहाँलाई सांसद पदै खारेज गरिदिएको अवस्था छ र पुनर्प्राप्तिको लागि व्यवस्था गर्नु भनिदिइसकेपछि उहाँले नागरिकता पुनर्प्राप्ति गरेको देखिन्छ र उहाँले पासपोर्ट पनि राहदानी पनि दुरुपयोग गरेको देखिन्छ। हेर्नुहोस्, उहाँले नेपालको अमेरिकाको नागरिक भइसकेपछि उहाँले फेरि नेपाली राहदानी, नेपाली पासपोर्ट गरेर विभिन्न देशमा भिजा पनि उहाँले गर्नुभयो। पासपोर्ट मुद्दा पनि अदालतमा विचाराधीन अवस्था छ। सुरुमा वकिल कार्यालयले मुद्दा नचलाउनु भनेर भनिदियो र त्यसमा हामी सर्वोच्चमा रिट गयौँ र सर्वोच्चले मुद्दा चलाउनु भनिदिइसकेपछि अहिले त्यो मुद्दा विचाराधीन अवस्थामा छ। भने हिजोको ब्याकग्राउन्ड पनि हेरौँ, अहिलेको पनि हेरौँ न। सहकारी ठगीमा अहिले उहाँको मात्रै चितवनमा मात्रै होइन, अहिले रूपन्देहीमा मात्रै होइन, पर्सामा लगायत विभिन्न जिल्लाहरूमा, काठमाडौँमा र विभिन्न जिल्लाहरूमा उहाँका सहकारी अपचलन गरेको रकम भेटिसकेको छ।
ठिक छ हजुर, हिजोको दिनमा
भने यतिका रकम एउटा सहकारीको रकम उहाँले अपचलन गरेको देखिन्छ। मुलुकप्रतिको धोका, मुलुकप्रतिको बेमानी, एउटा राष्ट्रियतामाथिको बर्बर प्रहार गरेको देखिन्छ। भने यो अवस्थामा यस्तो किसिमको मुद्दा अनुसन्धान गर्दैछ, पेचिलो अनुसन्धान गर्दैछ, यसलाई अहिले क्रूर अमानवीय यातनाको संज्ञा दिनु मिल्छ? निश्चित रूपमा मिल्दैन, यो गलत कुरा हो। यसमा उहाँहरूका कार्यकर्ताहरू, नेताहरू सच्चिनु पर्दछ, सच्याइनुपर्छ भनेर म आग्रह पनि गर्न चाहन्छु।
ठिक छ, राज्य पक्षले पनि हिजो रवि लामिछानेलाई टिकट दियो, चितवनमा उठ्यो, सांसद पद जित्यो, फेरि खारेज गर्यो, फेरि चितवनबाट भोट चुनाव लड्यो, फेरि व्यापक रूपमा जितेर आयो। देशमा केही गर्छु भनेर यस एउटा व्यक्ति लाग्दै गर्दा सरकार पक्षले चाहिँ यसलाई यस्तो मानवीय यातना दिनु नहुने हो, होइन? यसको अलग्गै कानुन चाहिँ हुनुपर्ने हो। अन्तर्राष्ट्रिय अदालतको ढोका पनि खोल्नुपर्ने अवस्था हुनसक्छ भोलिको दिनमा। के छ हजुर?
यो कुरा पनि मैले राखि नै सकेँ। जस्तो कि मलाई के लाग्छ भन्दाखेरि कानुनको अन्तर्गत रहेर जो कोही प्रसिद्ध हुनुपर्दछ। मैले भने नि, रविजी भन्नुहोस्, कुनै पनि संस्था भन्नुहोस्, कुनै पनि व्यक्ति होस्, कानुनलाई के त भने बाहिर रहेर, कानुनलाई हातमा लिएर कानुनभन्दा माथि भएर कसैले काम गर्न मिल्दैन।
किन सिङ्गो राज्य पक्ष?
यो उहाँहरूले यो होइन, अहिले राज्य लागेको छैन। पहिलो कुरा राज्य पूर्वाग्रही पनि छैन। उहाँले गलत कार्यहरू गर्नुभयो, कानुन विपरीत कार्यहरू गर्नुभयो, अनि यतिखेर सहकारी रकम ठगी गर्नुभयो, अपचलन गर्नुभयो, सङ्गठित रूपमा अपराध गर्नुभयो र त्यो रकमको स्रोत पनि खुलेन, अनि राष्ट्रलाई एउटा बर्बादीतर्फको मोडमा लैजानुभयो भनेर उहाँका विरुद्धमा जाहेरी परेको छ, उजुरी परेको छ। अनि त्यो आधारले उहाँलाई हिरासतमा लियो, एरेस्ट गरिएको छ, अदालतले अनुमति दिएको छ र सबै कारणले उहाँलाई राज्य लागेको होइन।
हिरासतले यति लामो समय राख्न पाइन्छ भन्ने कुरा हो।
अहिले हेर्नुहोस्, अब यो लामो हेर्नुहोस्, अब उहाँको मुद्दा धेरै चलेको छ, एउटा सहकारी ठगी मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा, अनि तपाईँको चाहिँ सङ्गठित अपराधको कुरा पनि छ, अरू अन्य तमाम अरू कुराहरू पनि छ। भनेपछि समय लाग्छ हेर्नुहोस्, किन यहाँ अब पहिलो कुरा।
रविजी कहिलेसम्म फर्किनुहुन्छ?
अनि उहाँको एउटै जिल्लामा मात्रै मुद्दा छैन, मैले भने थुप्रै जिल्लाहरूमा उहाँले थुप्रै सहकारीको रकम घोटाला गरेको देखिन्छ। उहाँ सहभागी सम्मिलित एउटा के त भने सहकारीले भने उहाँ प्रबन्ध निर्देशक पदमा गोर्खा मिडियामा हुनुहुन्थ्यो, त्यो भनेको हार्ट एन्ड माइन्ड ओहदाको व्यक्ति हो भने त्यो पोस्टमा रहेर मलाई सहकारीको रकम थाहा छैन भनेर जुन उहाँले सुरुका दिनहरूमा उहाँले भन्दै आउनुभयो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ।
हजुर,
त्यो पैसा मैले चेकमा त मैले सही गरेको हो, तर त्यो पैसा कसरी आयो भन्नुहुन्छ नि। अब यस्ता कुराहरू छल कपट अब नेपाली जनताले बुझिसकेका छन्, उदाङ्गो भइसकेका छ उहाँको। अब भनेपछि अब मुद्दा धेरै छ उहाँको विरुद्धमा, अनि अनुसन्धान गर्ने पर्ने कुराहरू धेरै छ, त्यस्तोमा हतार गरेर अनुसन्धान गर्ने कुरा पनि भएन। अब जुन यहाँले कहिले फर्कनुहुन्छ भन्नुभयो, त्यो मलाई लाग्छ उहाँ फर्कनुहुन्छ जस्तो मलाई लाग्दैन। कानुन त उहाँले सजाय उहाँले पार गरेपछि मात्रै उहाँले दोषी, उहाँलाई अदालतले पक्कै दोषी सिद्ध हुनुहोला नहुनुहोला, त्यो कुरा त भोलिको कुरा रह्यो, अदालतले बोल्ने कुरा भयो, मैले बोल्न चाहिनँ, म कानुन व्यवसायीले। तर अब कानुनले मेरो विचारमा सहकारीको रकम उहाँले ठगी गरेको देखिन्छ, घोटाला गरेको देखिन्छ र सङ्गठित रूपमा अपराध गरेको पनि देखिन्छ र सम्पत्तिको स्रोत पनि उहाँले खुलाउन सकेका देखिँदैन भने सबै बेग्ला बेग्लै मुद्दाहरू गरेको हुनाले कानुन अनुसार उहाँलाई कारबाहीको भागीदार उहाँ हुनुहुन्छ, हुनुहुनेछ भन्ने कुरामा म आश्वस्त छु। बाँकी न्यायालयले बोल्ने कुरा हो, बोल्दै गर्ला। र अहिले के छ भन्दाखेरि उहाँकोमा चाहिँ कसरी आयो भन्दाखेरि अहिले चाहिँ सहकारी ऐनको दफा 122 को व्यवस्थालाई लिएर मैले निवेदन गर्न चाहेँ। सहकारी ऐन 2074 को दफा 122 को खण्ड तले के भन्छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गर्न वा गराउन हुँदैन, मोलाइजा गर्ने, गराउन वा कुनै किसिमको रकम लिन वा दिन हुँदैन भन्दै यो कसुर गरेको देखियो भने प्रमाणित भयो भने 2 वर्षदेखि 8 वर्षसम्म कैद हुनेछ भनेर व्यवस्था गर्यो अहिले उहाँलाई लगाएको अभियोगमा। त्यस्तै गरी सङ्गठित अपराधतर्फ पनि सङ्गठित अपराध प्रमाणित भएमा थप 50% कैद पनि जोडिने गरी व्यवस्था गरेको छ। यो सङ्गठित अपराध तपाईँको सङ्गठित अपराध निवारण ऐन 2064 ले गरेको व्यवस्था हो। 64ले वर्जित गरेको कसुरमा पनि उहाँलाई पक्राउ गरिएको अवस्था छ। दोस्रो र त्यस्तै गरी आएर यदि सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको देखिएमा उहाँलाई थप 50% कैद, उहाँलाई 50% सम्म जरिवाना गर्न सक्ने गरी पनि व्यवस्था छ र थप 4 वर्ष जेल जान सक्ने गरी व्यवस्था छ सङ्गठित अपराधमा। र त्यसै गरी आएर तपाईँको मुलुकी अपराध संहिताले सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना गर्ने व्यवस्था पनि गरेको छ। भनेपछि अब यो अभियोजन पक्षले कसरी मागदाबी लिन्छ त्यहाँ पनि भर पर्यो। अहिले अब अभियोजन पक्षका अनुसन्धान गोप्य नै छ अब होइन। अब अनुसन्धानले सरकारी वकिलले मागदाबी कसरी लिन्छ, अभियोजन कसरी उहाँको विरुद्धमा दायर हुन्छ अनि न्यायालयले त्यसरी बोल्ने कुरा हो। र त्यति चाँडो अरू मुद्दा अरू त्यसले गर्दा अहिले अनुसन्धानले गरेको अनुसन्धानलाई हामी सबैले सहयोग गर्नुपर्छ। अनुसन्धानमाथि प्रश्न हामीले गर्न पनि हुँदैन, अनुसन्धानलाई प्रभावित हुने गरी हामीले कहीँ कसैले बोल्न पनि हुँदैन भन्ने नै मेरो बुझाइ र ठम्याइ हो। र यतिखेर अनुसन्धानलाई असहयोग गर्ने कामहरू भयो, अनुसन्धानमाथि प्रश्न चिन्ह खडा गर्ने काम भयो र अनुसन्धानलाई मनोवैज्ञानिक रूपमा असर गर्ने गरी पनि नेतागणबाट बोलियो। यो दुःखनीय कुरा, यो प्रजातन्त्रमा यो निन्दनीय कुरा हो। किनभने अनुसन्धान स्वतन्त्र न्यायपालिका स्वतन्त्र छ र अनुसन्धान सक्षम छ, हामी कहाँ स्वतन्त्र छ भने स्वतन्त्र अनुसन्धानलाई सबल अनुसन्धानलाई हामीले सहयोग गर्नुपर्नेमा अहिले रोइलो गर्नुपर्ने असहयोग गर्नुपर्ने कुरै छैन, पहिलो कुरा।
अनुसन्धानको लागि अनुसन्धान धेरै जासुसी भइरहेछ नि अनुसन्धान, होइन? जुन
दोस्रो कुरो, न्यायपालिकामा यो मुद्दा विचाराधीन अवस्थामा छ, जाँदैछ मुद्दा, केही समयपछि फाइल अदालतमा प्रवेश पाउँदैछ भने अदालतको अनुमतिले उहाँ थुनामा उहाँलाई हिरासतमा राखिएको अवस्था हो भने यो अवस्थालाई हामीले बुझ्नु पर्यो। भने अहिले उहाँलाई यो सरकारले पूर्वाग्रह तरिकाले जुन उहाँलाई गिरफ्तार गर्यो, उहाँलाई पूर्वाग्रह तरिकाले मुद्दा चलाइयो जुन भनेर जुन बजारमा एक पक्षबाट स्पेसल्ली राजसभाका कार्यकर्ताहरूबाट जुन आइरहेको छ त्यो भनाइ र गराइ पटक्कै मिल्दैन, मेल खाँदैन।
सर राज्य पक्षले यो रवि लामिछाने मात्रै देखाएको छ कि राज्य पक्षका भनौँ न नेता कार्यकर्ताहरू पनि धेरै छन्। जीवी राई खोइ त निकाल्नु पर्यो।
अब हेर्नुहोस्, अब यो कुरा यस्तो छ, जीवी राईको लागि पनि उजुरी परेको छ, जीवी राईलाई पक्राउ पुर्जीको लागि सूचनाहरू पनि जारी गरिसकेका छन्, उहाँ नेपाल बाहिर हुनुहुन्छ भन्ने कुराहरू पनि आएको छ।
अब हेर्नुहोस्, अब पहिला कुरा के हुन्छ भने कसैले गल्ती गर्यो, अपराधजन्य कार्य गर्यो, कसुर कार्य गर्यो भने पहिला उहाँको विरुद्ध उजुरी पर्नु पर्यो। अनि बल्ल चाहिँ उजुरी परेपछि अनि अहिले त के छ, पहिला त्यो व्यवस्था थिएन, अहिले त अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्न पाइन्छ। अहिलेको संहिता आइसकेपछि भने सबै प्रक्रिया पुरा गरेर उहाँलाई हिरासतमा राखिएछ भने पूर्वाग्रही तरिकाले उहाँलाई थुनिएको होइन, राखिएको होइन।
भनेपछि सिङ्गो राष्ट्रको सहकारी ठगीमा रवि लामिछाने मात्रै हो भन्न मिल्छ?
अब यो प्रश्नसँग मेरो यहाँ मेरो सहमति किन छैन भने अहिले हेर्नुहोस्, अब यो त अनुसन्धानबाट पनि खुल्ने कुरा भयो, अनुसन्धानले अनुसन्धान गर्दै पनि छ पहिलो कुरा। दोस्रो कुरा, पहिलो कुरा त्योभन्दा पनि अब पहिलो कुरा के हो भन्दाखेरि उजुरी पर्नु पऱ्यो पहिला। अब अहिले बजारमा के पनि आयो भने अहिले नेपाली बजारमा होइन रवि लामिछाने मात्रै दोषी हुन् र अरूले पनि गल्ती गरेका छन् नि भनेर आयो।
हजुर हजुर।
त्यसको लागि त जाहेरी पर्नु, किटुवा जाहेरी पर्नु पऱ्यो। जो कोहीले पनि गल्ती कार्य गर्छ, कानुनको ट्र्याकभन्दा बाहिर गएर जुन प्रस्तुत हुन्छ, गैर कानुनी कार्य गर्छ भने त्यसको विरुद्ध पहिला उजुरी पर्नु पऱ्यो। अनि उसको विरुद्धको प्रमाणहरू चाहिँ प्रमाणले त्यसलाई सिद्ध गर्न सक्नु पऱ्यो, अनि बल्ल त्यसपछि कुरा आउने कुरा हो। यतिखेर रवि भनेको चाहिँ के भने चितवनका जनताले भारी मत ल्याएर चितवनबाट जिते, सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू हुन् नि, सार्वजनिक ओहदामा भएको व्यक्तिले सहकारी रकम ठगी गर्यो भनेर अहिले आएको अवस्था छ भने अब यस्तो व्यक्तिबाट सुशासनका कुराहरू कसरी प्रत्याभूत गर्ने, विकासका कुरा कसरी गर्ने? अब यस्तो व्यक्ति जब राजनीतिमा प्रवेश पाइसकेपछि राजनीति कसरी शुद्ध हुन्छ, राजनीति कसरी थिर हुन्छ, राजनीतिले कसरी फड्को मार्न सक्छ, राजनीतिले कसरी विकासशील ऊर्जा एउटा मुलुकमा प्राप्त हुन सक्छन् भनेर अहिले अड्कलबाजी गरिएको छ भने सुशासनको प्रत्याभूति अब हामीले कसरी गर्न सकिन्छ, जनताले, नेपाली जनताले कसरी गर्न सक्छन् त? यस्ता किसिमको रविजीबाट राजसभाको सभापति त्यो कसरी एउटा ग्रहण गर्न सक्छन्, कसरी कार्य राजसभाले कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा आफ्नै दलभित्र पनि कुरा आइरहेको छ भने अब यस्तो व्यक्तिले राष्ट्र निर्माणमा कसरी योगदान गर्न सक्छ, विकासशील कार्यहरूमा कसरी ऊर्जा भर्न सक्छ भन्ने कुरा पनि सँगसँगै आएको अवस्था छ।
सरकार पक्षले यो नाटकीय ढङ्ग प्लानिङ गरेर रविलाई भित्रै राखेको त होइन कतै?
यो नाटक होइन, हेर्नुहोस्, बिल्कुलै नाटक होइन। मैले सुरुदेखि यहाँलाई भन्दै पनि आएको छु, यस अगाडिको अङ्क पनि मैले धेरै बोलेँ। उहाँको विरुद्ध उजुरी पर्यो, उहाँले अपराध गरेको देखिन्छ। पहिलो कुरा त संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गर्यो, संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गरिसकेका छन्। अनि नेपाल सरकारको नाममा एउटा निर्देश अनुसन्धान एउटा गर्नु भनेर निर्देशन जारी पनि गर्यो। त्यसपछि मुद्दा अनि उहाँको विरुद्ध मुद्दा चलेको, यस अगाडि पनि उहाँको मुद्दा चलेको थियो। उहाँ गृहमन्त्री नै बन्नुभयो, उप प्रधानमन्त्री पदमा हुनुहुन्थ्यो र उहाँले त्यसलाई प्रमाणलाई लोप गर्ने हिसाबमा उहाँले गृहमन्त्रीमा मै जान्छु भनेर जुन उहाँले अड्डी कस्नुले यो कुरालाई पुष्टि गर्छ, उदाङ्गो पार्छ भने पछि उहाँ गृहमन्त्री भइसकेपछि यो अनुसन्धान प्रक्रियाहरूले गति लिन सकेन। छानबिन अनि संसदीय छानबिन समितिले लामो समय लगाएर गरेको अध्ययनले उहाँलाई चाहिँ दोषी करार गरेपछि अनुसन्धान गर्नु भने अनुरूप नेपाल सरकारले मुद्दा चलाएको हो। नेपाल सरकारले नाटक गरेको होइन। नेपाल सरकारले नाटक गर्ने भएको भए त अरूका उप पनि नाटक गर्थ्यो होला नि। बिल्कुलै होइन। यो शब्दलाई मैले यो चाहिँ शब्दसँग मेरो कुनै सहमति छैन। राज्यले आफ्ना के त भने नागरिकलाई प्रतिशोध साध्दै साध्दैन, पूर्वाग्रही रूपमा राज्य प्रस्तुत पनि हुँदैन, भएको पनि होइन, छैन पनि। उहाँले अपराध गरेको कार्य देखि, उहाँले अपराधजन्य कार्य गरेको देखिन्छ, अपराधिक कार्यमा उहाँ संलग्न भएको देखिन्छ।
उहाँ अपराधी बन्नको लागि
अब त्यो कुरा अपराधी म भन्दिनँ, मैले अघि पनि भने अदालतले बोल्ने कुरा हो। उहाँले गलत कार्य गरेको देखिन्छ भनौँ न, त्यसलाई शब्दलाई फिर्ता लिएर एकछिनलाई मानौँ, उहाँले कानुनको कसुरजन्य कार्य गरेको देखिन्छ। कसुरजन्य कार्य गरेको देखिसकेपछि उहाँलाई अनुसन्धान, सिंह अनुसन्धान लागेको हो, अनुसन्धान गरिएको र उहाँको चितवनमा मात्रै नभएर रूपन्देही, चितवन, पर्सा, काठमाडौँ थुप्रै ठाउँमा उहाँले चाहिँ सहकारी रूपमा घोटाला गरेको देखिन्छ। भनेपछि
सरकार पक्ष केपी ओली ज्यूले यो भर्खरै एउटा भाष्य अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिले पनि रवि लामिछानेलाई सपोर्ट मिल्दो रहेछ कि क्या हो?
अब त्यो हेर्नुहोस्, अब त्यो कुरो यो त मैले यही भन्दैछु, यसरी नेताहरूले अदालतमा विचाराधीन भएको मुद्दा जब अनुसन्धानले अनुसन्धान गर्दै गरेको मुद्दाको विषयलाई लिएर प्रभावित हुने गरी बोल्न मिल्दै मिल्दैन। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूबाट होस्, माओवादीका अध्यक्ष प्रचण्डजीले जुन बाटो होस्, कोही कसैले पनि बोल्न मिल्दैन। अनि अनुसन्धानलाई मनोवैज्ञानिक प्रभाव पार्ने गरी जुन बोलिएको छ नि, त्यसले सिङ्गो अनुसन्धानमाथि धेरै नै एउटा प्रश्न चिन्हहरू खडा गरिदिएको छ। अनुसन्धानलाई त्यसले अनुसन्धान गर्न अवरोध सिर्जना गर्छ, त्यसले सही किसिमले अनुसन्धान गर्नबाट बाधक बन्न सक्छ। त्यसले गर्दाखेरि यो कामहरू रोकिनुपर्छ। कानुनी राज्यमा यो हुनु हुँदैन, कानुनी राज्यलाई छाडिदिनुपर्छ अनुसन्धान गर्न।
र न्याय गर्नको लागि स्वतन्त्र न्यायपालिकालाई छाडिदिनु पर्दछ।
यस्तो बोल्नु हुँदैन।
स्वतन्त्र न्यायपालिकामाथि नकारात्मक टीका टिप्पणी हामी कसैबाट पनि गर्नु हुँदैन, राजनीतिक दलले पनि गर्नु हुँदैन।
ठिक छ, समयको अन्त्यमा छौँ हामी।
हामी कहाँ राजनीतिले सही गति लिनै सकेन, सही ट्र्याक लिनै सकेन, अलाद मुद्दा चल्दै जाने अनि राजनीतिक नेताहरूले बोल्दै जाने हो भने त्यसको अर्थ के रह्यो र?
सकेन।
अनि अनुसन्धानले अनुसन्धान गर्न पनि गाह्रो हुन्छ नि कतिपय अवस्थामा त। तर यस्ता कुराहरूबाट राजनीतिक दल नेता अत्यन्त संयमित हुनुपर्दछ, संवेदनशील हुनुपर्छ भन्ने नै मेरो बुझाइ हो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले किर्तिपुर डाँडामा चाहिँ गएर अहिलेको बेरोजगारी केटाकेटीलाई गएर 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने गर्दा यो अभिव्यक्तिलाई के भन्नुहुन्छ हजुरलाई?
यो हेर्नुहोस्, अब कतिपय कुरा सम्भव भए सम्भव हुने सम्मका कुरा बोल्नुपर्छ पर्दछ। हेर्नुहोस्, यो कुरा सम्भव छैन नि। अब किर्तिपुरको डाँडामा गएर 3-4 लाख कमाउनुको लागि त त्यहाँ पहिलो कुरा त पूर्वाधार विकास हुनु पऱ्यो, पूर्वाधारको विकास भएकै छैन, त्यो अवस्थै छैन अहिले। अनि पूर्वाधार विकासको कुरा पहिला इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो नि। भनेपछि अहिले उहाँले जुन बोल्नुभयो त्यो बोलाइमा मेरो चाहिँ सहमति छैन। तर यस्ता किसिमका बोल्दाखेरि कहाँ के बोल्ने हो, कति बेला कस्तो कुरा बोल्ने हो भन्ने कुरामा नेताहरूले अलिकति फ्याट्टै बोलिदिनाले यो अवस्था आएको अवस्था हो। अब यो नेपालमा सम्भव नहुने भन्ने कुरा त छैन, जे कुराको पनि सम्भव छ हेर्नुहोस्, तर अहिलेको अवस्थामा त्यति सम्भव देखिँदैन।
हजुर,
हेर्नुहोस्,
ठिक छ। अन्त्यमा रवि लामिछानेको बारेमा दर्शकवृन्दलाई के भन्नुहुन्छ?
अब रवि लामिछानेको बारेमा एउटा मुद्दा अनुसन्धानको धमाधम अनुसन्धान हुँदैछ, अनुसन्धानले अनुसन्धान गर्दैछ, अदालतको अनुमति अनुसार उहाँलाई थुनामा राखिएको अवस्था हो।
छिटै छुटोस्,
दोस्रो कुरा, तेस्रो कुरा उहाँको विरुद्धमा अलिकति भने कसैलाई पनि लान्छना लगाएर बोल्नु पनि राम्रो होइन। सिङ्गो अनुसन्धानलाई हामी सबैले सहयोग गर्नुपर्दछ, राज्यलाई सहयोग गर्नुपर्दछ। राज्यले उहाँका विरुद्ध प्रतिशोधपूर्ण व्यवहार गरेको पनि छैन। अब बाँकी कुरा अदालतको आदेश फैसला शिरोधारी हुन्छ भन्न म चाहन्छु र अझै केही समय धैर्य धारण गर्न पनि, प्रतीक्षा गर्न पनि म सबै आम समुदायलाई आग्रह गर्न चाहन्छु।
प्रतीक्षा गरौँ। हस्त, हजुरको महत्त्वपूर्ण विचार अनि अमूल्य समयको लागि धन्यवाद TV2 टेलिभिजनबाट।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्त दर्शक, आजको लागि कार्यक्रम सकिएको घोषणा गर्दछु। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।